जुनेली रेखा भाग 13। लाजै लागे तापनि एक दिन बिहानै बाटो रुँगेर सहरबाट डाक र अरू थोक ल्याउन जाने रोटीवाला बुढालाई मालिनीले हाम्रो जसेसित भेट हुन्छ कि भनी सोधपुछ गरी। रोटीवालाले उत्तर दियो, हुन्छ है भेटघाट, सबैले सोध्छ बिचरा, अनि हिजै हो तिम्रो पनि कुरा गर्दै थियो, कस्तो छौ भनेर सोध्दै थियो, केही काम छ के? मालिनीले भने, उसले मलाई एकखेप भेटे हुन्थ्यो, एकदमै जरुरी परेको छ। लौ लौ हुन्छ, म आजै समाचार पुर्याइदिउँला। बुढा आश्वासन दिएर कोठीतिर लाग्यो। त्यही दिन त होइन, भोलिपल्ट जसेलाई बाटोमा भेटिकन समाचार सुनाइदियो। यो समाचारले जसेको मनमा खुल्दुली मच्यायो। दुई दिनपछि माझमा हप्तामा क्लब बन्द थियो। त्यही दिन मौका छोपेर राति कसैले नचिन्ने गरी जसे मालिनीको झोपडीमा पुग्यो। मालिनी खुसीले गदगद भई अनि अरू फाल्तु कुरामा समय नष्ट नगरी उसले मेकी कमानबाट त्यही राति भाग्ने कुरा गरी। के पिर पर्दा भाग्ने अठोट गरी हो उसले यसपालि जसेलाई सबै कुरा मनमा नराखी भने। शुभ साइतले आजै पो छोपेछ भनेर जसे पनि भित्रभित्र खुसी भयो, प्रकट गरेन। बरु लाटो भैटो पलेर भनी पठायो, कस्तो भाग्ने कुरा गरेको, साहेबले त राम्रै कुरा गरेछ, मजासित मेमसाहेब भएर बस न, राम्रो ठाउँमा सानोतिनो कोठी जस्तै घर बनाइदिएको छ, आफूले दुःख गर्नु पर्दैन, एकजना औरत एकजना मरद नोकर राखिदिएको छ भन्ने मौका पायो, खुब भन, म पनि उस्तै त्यो सबै कुरा सुनाएर भुल गरेछु, अझै केही भन्नु छ? मालिनी ठुस्स परे। किन रिसाइहालेको? खुसी भएर ठट्टा गरेको बुझ्यौ न? जसेले कुरा सपार्यो। मालिनीको श्री सम्पत्तिको नाउँमा थियो एक सरो ओढ्ने, ओछ्याउने, पकाउने, खाने भाँडा बर्तन, केही मामुली लत्ता कपडा अनि काठको एउटा सानो बाकस। कमानले दिएको एउटा ठुलो टोकरी थियो, जसले त्यसैमा भाँडा बर्तन मिलाएर हाल्यो, त्यसमाथि ओढ्ने ओछ्याउने पट्याउरी हाल्यो अनि ती नहल्लिने र नखस्ने गरी डोरीले कस्यो। काठको सानो बाकसमा मालिनीले आफ्नो लाउने लुगा र अरू खाताखुतुक चिज मिलाएर हालेर बन्द गरे। मालिनीले ढिब्री बत्तीको सहाराले झुपडीभित्र कुना काप्चा हेरी, केही छुट्यो कि भनेर। जसे झुपडी बाहिर आएर उभियो, छेउछाउ र टाढासम्म निरीक्षण गर्यो अनि कान ठाडा पार्यो। चालचुल केही सुनिएन। भित्र पसेर जसेले नाम्लो लाएर टोकरी पिठ्यूमा बोक्यो अनि मालिनीको हलुङ्गो काठको बाकस र निभाएको ढिब्री बत्ती। मध्यरातमा दुनियाँ पिचेत भएको बेलामा मालिनीले जसेलाई आफ्नो अगुवा बनाएर मेकी कमानबाट बिदा लियो। दुवै चाल मारेर कमानको तेर्सो बाटो हिँड्न थाल्यो। ठाउँ ठाउँबाट धुरातिरबाट कुकुरहरू भुकेको सुन्यो। बडा साहेबको कोठीको भोटे कुकुर पाखा थर्काउने गरी भुकेको सुन्यो। मालिनी डरले आत्तिए। दुवैले अडिएर कोठी भएको दिशातिर हेरे। एउटा बत्ती देख्यो अनि त्यो बत्ती कोठैभित्र पसेर हरायो। कुकुर भुक्दा चौकीदार लालटिन लिएर बाहिर हेर्न निस्केको होला हौ, केही नदेखेर भित्र पस्यो। जसले अड्कल लाएर मालिनीले मात्र सुन्ने गरी भन्यो। दुवै हिँडे, तर मालिनीको डर हतपत हराएन। बारम्बार पछितिर फर्किँदै हेर्दै जसेको पछि पछि स्वा स्वा गर्दै हिँडे। सेती खोलाको साँगो नागेपछि मालिनीको डर हरायो र दुवै बिस्तारै बिस्तारै चोर बाटो लागे। चन्द्रमाले साथ दिए। आकाश उघ्रेको थियो। अर्धचन्द्र र तारामण्डलले आकाश सुशोभित भएको थियो। केवल समय समयमा सिमलको धुवाँ जस्तै खण्डित बादल उडेर आएर चन्द्रमालाई छेल्थे र पृथ्वी तलमा कता कता छाया पर्थ्यो। हेली कमानको शिरमा फारस गाउँ आइपुग्दा भालेको पहिलो डाक सुन्यो। चैन्दो सरदारको घर बन्द नै थियो। जाति नै भयो, नत्र उत्सुक भएर सरदार सरदारनीको खोजीनीति गर्ने थिए, के भन्नु। त्यसबाहेक ढिलो अवश्य हुने थियो। बरु पछि एक दिन आएर भेटघाट गरौँला, यही सोच्दै जसे उकालो हिँडेको हिँडे भयो। फारसको बाटो पार गरेर मूल सडकमा आइपुग्दा पारी हिमालयमा घामको टक परेको देखियो। सडकको देवलमा भारी बिसाएर दुवैजनाले ढुक्क भएर धेरै बेर थकाइ मारे। उनीहरू जसेको बासामा आइपुग्दा ठ्याक्क 7 बज्यो। आफ्ना छिमेकीहरू र दोकाने बाजेलाई जसेले घरजम गर्न सुइँको भर्खर भर्खर दिएको थियो। भारी तारी लिएर दुईजना त्यहाँ पुग्दा नोकरानमा चहलपहल मच्यो। छिमेकीहरूले घरभित्र पसेर मालिनीहरूलाई धित मरुन्जेल हेरे। रूप रङ स्वस्थ राम्री भएकी युवतीलाई देखेर सबै मुग्ध भए। तर उनको कुरा सुनेर मालिनी असमञ्जसमा परे। कहाँ जाउँ के गरौँ भए। जसेको सहायता लिएर ऊ अवश्य कमानबाट भागेको थिए, तर जसेको दुलै हुने उसले स्थिर गरेको थिएन। होइन, म जसेको दुलै हुन आएको होइन, कमान छोडेको मात्र भनौँ त सोध्ने होला। त्यति राम्ररी कोठीमा काम गर्दै गरेकी कोही आफन्त नभएकी अत्तो न पत्तोमा कमान किन छोड्यो भन्ने।
साँचो कुरा कहिदिउँ भने लौ साहेबसित बात लागेको रहेछ र पो भागेछ भन्ने होला। यहाँ तक आइपुगे, अब यहाँबाट कहाँ जाउँ? मालिनीको मनमा तर्क वितर्क एकछिन चल्यो। जसेलाई सम्झँदा माया पनि लाग्यो। फेरि उसको गुण सम्झी अनि उसले मन बढ्ता डुलाइन र अन्तिम फैसला गरे। हुन त उसको यति छिटो र एक्कासी कसैसँग पनि घरबार गर्ने इच्छा थिएन, तर परिस्थितिले गर्दा ऊ त्यसो गर्न राजी हुनै पर्यो। त्यस कुहिरेको पुतली भएर अपमानित हुनुभन्दा वा धर्म गुमाउनुभन्दा यही ठिक छ भन्ने उसले ठानी। कसैको निन्दित वा हेला होचो हुने सवालै उठ्दैन भन्ने कुराले उसको विचारलाई अझै पुष्टि दियो। उसलाई हेर्न आउनेहरू बाहिर गएपछि उसले जसीलाई भने, तिमीले जित्यो, मैले हारे, मान्नै पर्यो। त्यो बेलुका दोकाने बाजेले दुवैलाई टिको लगाइदिएर विश्वासै आयु होस्, सुख सञ्चले मेलमिलापसँग जुनी काट भन्ने आशिक दिए। जसैले पितातुल्य बुढालाई खुट्टामा ढोगिदियो, मालिनीले पनि भुइँ सोरेर ढोगे। छिमेकी मार्का मार्किनी, बेरानी र माली र उसकी स्त्रीले पनि दुवैको निधारमा अक्षता टाँसिदिए। सबैले मिलेर सानोतिनो भोज पनि लाए। दोकाने बाजे घर फर्केपछि मार्का र बेराले घरबाट एक एक बोतल रम लिएर आए अनि आधा रातसम्म पार्टी चल्यो।